साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा, सन्चै हुनुहुन्छ? एकदमै पानी परेर मौसम अहिले हल्का खुलेको अवस्था छ। सो म चाहिँ यता बाहिरतिर निक्लेर हजुरहरूसँग कुराकानी गर्दैछु होइन। आज शनिबारको दिन चाहिँ बल्ल तल्ल यसो आँखा गरेर उघाएर छ मौसमले होइन, नत्र भने पर झरी परेको थियो। सो साथीहरू होइन, अनि यसो म चाहिँ बाहिरतिर निक्लेको छु, कस्तो छ अवस्था भनेर। भित्र बस्दा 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 वाक्क दिक्क ब्याक्कै भइयो होइन। काम पनि केही पनि गर्न पाइएन पानीले गर्दाखेरि। धेरै नै पानीले गर्दा धेरै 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 कुराहरूमा घाटा लागिरहेछ। अब जनजीवन पनि एकदम कष्ट छ, तर पनि पानी परे पनि त्यस्तो बिति जाडो चाहिँ आइहालेको चाहिँ छैन। तर मैले चाहिँ यस्तो यस्तो हुडीली सुडी के के लगाएर बसेको छु, लुगाको नाम पनि भन्न आउँदैन यार मलाई। यहाँनिर सर अस्ति हामीले छरेको थिएँ कि यहाँनिर के जाति यो धनियाँ यतिको उम्रेछ, पानीले गर्दा झन् उम्रेछ होइन। अब चाहिँ बल्ल खान पाइन्छ कि भन्ने भइरहेछ। सुतेको थिएँ क्या होला मैले चाहिँ, म चाहिँ झ्याउ लाएर यसो उठेको त पानी उग्रिरहेको रहेछ। ए यहाँ पनि यस्तो भएछ नि त, मजाले आएछ उताबाट यहाँ ल्याएको बोकेर। ए ल, अनि यतातिर चाहिँ अलिअलि रोपिया छ होइन, अनि यसो खान मिल्छ नि त रोप्यो भने त भनेर। राम राम, अहिले त ए जमिन त पुरै लचक लचक छ पानीले, पुरै कमलो भएछ।
उता हेर्नु आउनु न।
उता नि हेरौँ है त। तँ चाहिँ सुतेको थिएनस्?
म त त्यहाँ
नसुते? हामी यता पनि हेर्न जाँदैछौँ है साथीहरू, कस्तो भएको छ पानीले गर्दाखेरि होइन। ओहो ल, यहाँ नि उम्रेछ, लसुन उम्रेछ यता, लसुन, यो पनि लसुन हो।
लसुन हो क्या
अनि यो चाहिँ के हो थाहा छ? साग। यो मुला अनि साग।
सागहरू अनि के त यता नि गाडी गर्दैछ।
अनि अब चाहिँ साग खानलाई बिस्तारै हुन्छ। यो चाहिँ रायो साग है, बिच बिचमा चाहिँ यो साग सार्ने बेलामा चाहिँ ठिक हुन्छ। अनि यो चाहिँ वा कस्तो बाक्लो भएछ नि त यो त, तोरी है यो साथीहरू, तोरीको साग यो चाहिँ कति धेरै बाक्लो भएछ। राम राम, ब्रस ब्रस ब्रस, लास्टै बाक्लो भएछ नि यो। उम्रिन त ड्याङ्गै उम्रेछ। यता नानी,
कति उम्रेको चाहिँ होइन,
त्यहाँ के जाति पनि फलेछ हेर्न यहाँ।
कति ठुल्ठुलो
यो टमाटर पनि फले यहाँ। एहे यहाँ नि फले रहेछ यार, यसलाई यसो थाक्रा दिनुपर्ने।
टमाटर।
टमाटरको बिरुवा
यो चाहिँ के हो मम्मी? यो चाहिँ यत्तिकै भयो।
त्यो त फले।
यो बुढाबाट दाना निक्लिन्छ, त्यो पुरै
ए यता यता चाहिँ भएन छ, उता उता चाहिँ बढी भएछ नि। अँ हो, यो रायो यता सारिदियो भने ठिक हुन्छ। थोरै महँगो छ नि तरकारी। यो उम्रेछ हौ, रायो नि ठुल्ठुलो भएछ। यो सबै रायो होइन कि तोरी हो र? ए
ठुलो भए ल्याएर चार्नु हुन्छ हो।
अँ अलि ठुलो भएपछि अलि त अलि भएको छैन। आज कति दिनमा बल्ल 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 मौसम खुल्या, त्यो पनि अहिले एकछिनमा पानी पर्ने हो कि के थाहा, ठेगानै छैन। म चाहिँ नि यसो घरमा बस्दा बस्दा वाक्क लाएर यसो बाहिरतिर निक्लेको, सागसब्जी कस्तो भएछ भनेर। सो साथीहरू होइन यस्तै छ। र अब चाहिँ खाजा खाने बेला हुन हुन लाग्यो। चिसो चिसो मौसम छ, टाउको दुखेर हन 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 भएको छ होइन। यो फेटा बाँधेर बस्नु परेको छ। नुहाउन नपाएको कति दिन भइसक्यो, चिसोले गर्दा डरले थुर्र कामिरहेको छ, चिसो हुन्छ भनेर। पानी तताएर नुहाउनु पनि अल्छी लागिराखेको छ। अनि मैले चाहिँ खाजा खान पऱ्यो भनेर किचनमा छिरेको, केही पनि देख्दिनँ। त यहाँ केही पनि देख्दिनँ। अब रोटीसोटी पकाएर लाग्ने, सो त्यो भएको कारणले अब रोटीसोटी पकाएर खाँदिनँ। अब यहाँनिर के पकाउँछु भने मकै पनि यो चिसो मौसममा सक्न सक्न लागेछ, घरबाट पठाइदिनु भएको यति यही पकाएर खानु पऱ्यो होइन। यसो मकै भटमास, भटमास त छैन, मकै र चिया भए पनि खानु त पऱ्यो नि त होइन, बाँच्नु त पऱ्यो नि त। त्यो भएको कारणले मैले चाहिँ मकै भुट्न लागिरहेको छु साथीहरू। अब मकै खान्छु ओर्छु र सरर यसो कामतिर जान्छु, थोरै काम गर्नुपर्ने छ। सो अब यस्तै हो, के गर्ने, अब चिसो मौसम भएपछि गाह्रो हुन्छ, पानी पर्न पर्न लागिसकेको छ अहिले फेरि। अघि हल्का उग्रेको थियो, अहिले फेरि पानी झर्नै लागिरहेको छ। यो अलक्षिणा मौसमले मलाई मात्रै दिक्क लागेको हो कि तपाईँहरूलाई पनि मलाई जस्तै दिक्क लागेको छ? कमेन्टमा आएर भन्नुहुन्छ। मलाई त वाक्क दिक्कै भयो भनेको। पानी पर्ने समय हुन्छ नि त, बर्खाभरि चाहिँ पानी नपर्ने, अनि अहिले हिउँदो लागेपछि पानी परेर हुन्छ। सो मैले चाहिँ मकै भुट्न थालेँ। हेर्नुहुन्छ कालो कराईमा पहेँलो मकै हाल्दैछु मैले, किनभने यो कराई किन नधोएको भन्नुहुन्छ होला, मलाई धुनै झ्याउ लाग्छ भने कति धुँदै जतिखेर पकाए पकाए गर्नुपर्छ यसमा, अनि त्यही भएर मैले नधुई। ल आजदेखि गाउँबाट मम्मीले पठाइदिनु भएको मकै पनि सकियो। अब यति नै हो साथीहरू, के गर्नु, यति भए पनि खानै पर्यो। मलाई चाहिँ फेरि मकै एकदमै मनपर्ने क्या, खै किन किन मकै जाडो भएपछि त मकै खान मन लागिहाल्ने भुटेर। अब यताको पपकर्न कि खोइ के जाति रे, त्यो फुलै फुल उठ्ने, त्यो हेर्दा त्यो के त्यति आन्द्रा नै भरिँदैन। यो खायो भने त अलिकति तातो पनि हुन्छ। यी प्लास्टिकमा थियो, प्लास्टिक रित्तै। अब फेरि पठाइदिनु भन्नुपर्ने छ, भाइ आउँदैछ, भाइ आउँदाखेरि ल्याइदिनुहुन्छ होला भाइले। सो साथीहरू म चाहिँ मकै भुट्न थालेँ। हजुरहरू चाहिँ के के गर्दै हुनुहुन्छ, कसो कसो गर्दै हुनुहुन्छ? यसरी मकै भुट्न थालेँ। अब के गर्नु, गाउँले जिन्दगी गाउँले पाराले नै चलाउनु मन लाग्छ के अरे। अब पसलको चाउमिन मोमो भन्दा मलाई त ए मिठो लाग्छ साँच्चीकै हो, गफ खाने होइन है। पहिला पहिला त यसरी मन पर्थ्यो क्या राम्रो मोमो र चाउमिन भनेपछि त्यो खाएरै मलाई यहाँ रोग लागेको छ, एउटा थरी रोग छ भन्न पनि लाज हुन्छ होइन। अनि अहिले चाहिँ मैले यस्तै यस्तैहरू खान्छु क्या प्रायः जसो, घरकै बरु भुटीमा पनि खान्छु खाना भुटेर होइन, तर बाहिरको त्यति खाँदिनँ, कहिलेकाहीँ बाध्यताले खानै पऱ्यो भने मात्रै हो, नत्र मेरो यस्तै। अब के गर्ने, अघि सागसब्जीहरूको देखाएँ नि हजुरहरूलाई भिडियो। अब सागसब्जीहरू पनि हुँदैछ, अब बिस्तारै बिस्तारै किन्नु चाहिँ नपर्ला कि अलिअलि साग चाहिँ भनेर भनेको, खै पानीले कचाकुचुक पारिदिइसक्यो साथीहरू। गाउँले हामी त गाउँले पारामै अथनी खाइन्छ। मकै भर्न सर्न लागेको थियो नि त, यहाँ पोलिसक्यो मलाई यहाँ। यो के जातिले कराईमा पो डामेछ आग त। गाउँले भएपछि गाउँले पारामै खानुपर्छ साथीहरू, के गर्ने यस्तै हो। ल साथीहरू यसरी टडाङ टुडुङ पटाङ पुटुङ गरेर पड्किन पनि थालिसक्यो। मैले चाहिँ भुट्दैछु है। अब यता फुल त हुँदैन होइन गाउँको मकै, अब यताको त अब अर्कै खालको हो नि त, बुरुरु फुल उठ्छ। अनि यो चाहिँ गाउँको लोकल टक्क परेको मकै हो, पुटाङ पुटुङ गरेर पड्किन्छ पड्किन्छ, तर फुल उठ्दैन। खोइ अब यो घाममा सुकायो भने त उठ्छ भन्छ के अरे, खै खासै मैले घाममा पनि सुकाउँदिनँ, के को सुकाउँछु मैले घाममा। ल साथीहरू म चाख्छु त, जिब्रो धन प्लुत प्लुत गयो। यतिको भयो, अब पाक्न पाक्न लाग्यो है, पाक्न लाग्यो। यति भएपछि साथीहरू पाक्यो, यति भएपछि म चाहिँ निकाल्छु है यसलाई। ओहो डर हेर्न सक्नुहुन्छ मकै पाके पाकेन त एकैछिनमा। वा कता हो, झिक्ने बित्तिकै खाँदा तातो हुन्छ, लास्टै तातो छ। अब यसमा होइन फेरि मलाई छुट्टै याद आउँछ साथीहरू, यहाँनिर के कुरा गर्नु र लाज लाग्ने। जुनेले रातै रातैमा जस्तो मकैसँग अब यो भित्र के लाउँछ भन्ने कुरा त हजुरहरूलाई कतिपयलाई थाहा होला, कतिपयलाई थाहा पनि छैन। यो खाइयो भने त फेरि म ए हुन्छु होला होइन। सिजन त हो जाडो मौसममा, तर अहिले चाहिँ खाँदिनँ, केही दिनमा खान्छु। हजुरहरूलाई पक्कै पनि देखाउने छु है, छैन भन्नु होला, मसँग छ पनि। अन्त देखाएर के गर्छौ, तिम्रो घरमा हुनु नै पर्यो नि भन्नुहुन्छ होला होइन। भाँडा मात्रै होइन, सामान पनि छ। कस्तो मक्क बासेको छ। यो आधी चाहिँ हामीले हिजो नै खाएको हो भनेर कसरी भन्नु, मेरो पाहुनाहरू आउनुभएको थियो, अनि मैले चाहिँ लिएर आएको थिएँ, अनि अलिअलि यसो चाकचुक गरिरहेको छ। अब साथीहरू अब यो खाएको भिडियो बनाउँ भने लाज लाग्छ, गाह्रो छ, यो नगरौँ। अहिले चाहिँ मकै नै खानुपर्छ, म मकै खाएर हो। ल साथीहरू अब मैले चाहिँ छोराको लागि बनाइदिएको है आटाको रोटी, डाम्रे बनाइदिएको डाम्रे। म चाहिँ यता खान लागिरहेको छु।
मकै चाम्रे
डाम्रे चाम्रे लाम्रे
चिया
दुवानी पनि खाएर मम्मी, दुवानी पनि खाएर।
त्यो पाएको छैन,
हेलो गाइस, म चाहिँ मम्मीको छोरो।
त्यति खान मन लाग्दैन क्या यो चाहिँ।
म
छोरो
के मैले के गरेँ?
चकचकेको माको चकचकेको
यो कप तपाईँलाई कसले दियो अरे मम्मी? के गिफ्टमा कसले दियो अरे?
अर्ग्यानिक मकै। अब सकिएको आजबाट।
सक्यो।
मिठो हो नि त, जाडो भर्खर सुरु भएको, 2-3 पाथी जति मगाउनुपर्छ क्या हो। नै पाएको होला। छोराले मकै त्यति खानु मान्दैन, त्यो भएको कारणले डाम्रे बनाइदियो डाम्रे। यो कस्तो तातो रहेछ हौ। है म नि खाइहेरौँ।
तर के गर्नु, चिनी छैन, चिनी छैन।
यस्तो रोटी चिनी लाउनु हो यसमा। कस्तो छ? मिठो छ?
खोइ त्यो अचार दिएन खोइ
ए
मलाई पनि।
अझै टिमुरको अचार है, टिमुरको छोप। यति भएपछि भइगयो नि। टिमुरको अचार, रोटी आटाको, यता मकै,
मोमो चाउमिन भन्दा त लड्डु नै बेस्ट हो।
यता कालो चिया।
त्यो मोमो चाउमिन भनेको तपाईँले रेकेट गर्नु
हस् त साथीहरू, बाई बाई। हाम्रो चाहिँ यस्तो भयो आजको खाजा।
मोमो।